देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
सर्वोच्च अदालतमा आजबाट संसद विघटन सम्बन्धी परेका 30 रिटमाथि केन्द्रित रहेर बहस सुरु भएको छ। प्रधान न्यायाधीश अस्वस्थ भएका कारण मंगलबार बहस हुन सकेको थिएन। बुधबार बिहान बहस सुरु भएको हो। अहिले शेरबहादुर देउवासहित 146 सांसद रिट निवेदक रहेको मूल निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता महादेव यादवले बहस गरेर सकेका छन्। आजै अर्का अधिवक्ता शम्भु थापाले पनि बहस गरेका छन्। वरिष्ठ अधिवक्ता शम्भु थापाले संघीय प्रतिनिधि सभाको अधिकार राष्ट्रपतिले खोसेको टिप्पणी गरे। उनले विश्वासको मत लिन सक्दिन भनेको प्रधानमन्त्री नै रहन नमिल्ने बताए। बहस गर्दै यादवले अहिले सरकार बन्न नसकेको अवस्था नभएको बताए। सरकार बनाउन राष्ट्रपति विद्यादेवी भण्डारीले नै नदिएको उनले जिकिर गरे। उनले भने, राष्ट्रपतिले नै बनाउन नदिएको अवस्था हो। बहुमत लिएर शेरबहादुर देउवा पुगे पनि राष्ट्रपतिले अवरोध गरेको उनको तर्क थियो। उनले भने, बहुमत लिएर शेरबहादुर देउवा पुगे तर राष्ट्रपतिले केपी ओली बाहेक कसैलाई बन्नै नदिने तयारी गरेको देखियो। यति बेला ढुङ्गा गिटी बालुवा निकासीको सरकारी योजना विवादमा छ। तर सरकारले चुरे क्षेत्रमा कुनै दोहन नगर्ने प्रतिबद्धता दोहोऱ्याइरहँदा रूपन्देही र पाल्पाको सिमाना क्षेत्रको सिद्धबाबा कुहिरे भिर डाँडो काट्ने प्रस्ताव राष्ट्रिय योजना आयोगमा पेश भएको छ। लुम्बिनी प्रदेश सरकारले सो डाँडो काटेर त्यसबाट निस्कने ढुङ्गा माटो बिक्री गर्ने र त्यस ठाउँमा विभिन्न पूर्वाधार बनाएर पर्यटकीय गन्तव्य विकास गर्ने प्रस्ताव गरेको छ। सिद्धबाबा कृत्रिम पठार आयोजना नाम दिइएको यो परियोजना काम सुरु भएको 10 वर्षभित्र पूरा गरिसक्ने लक्ष्य छ। लुम्बिनी प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर ईश्वर गौतमका अनुसार यो परियोजना सङ्घ र प्रदेश सरकारको सहलगानीमा सम्पन्न गर्न आयोगलाई प्रस्ताव गरिएको हो। गौतमका अनुसार यो परियोजनाबारे अर्थमन्त्री विष्णु पौडेललाई पनि डेमोन्स्ट्रेसन गरेर जानकारी गराइसकिएको छ। अर्थमन्त्री पौडेल पनि यो परियोजनालाई अघि बढाउन सकारात्मक छन्। सिद्धबाबा पहिरोको जोखिमलाई न्यून गर्ने तर्कसहित यो योजना प्रस्ताव गरिएको हो। जबकि सङ्घ सरकारले सिद्धबाबामा 1100 मिटरको सुरुङ मार्ग बनाउन ठेक्का आह्वान गरिसकेको छ। तर यो डाँडो काट्दा सुरुङ मार्गको परियोजनामा कुनै असर नपर्ने प्रदेश सरकारको जिकिर छ। वातावरण तथा भूगर्भशास्त्रका विज्ञहरूले सरकारको ढुङ्गा गिटी बालुवाको निकासी खोल्ने बजेटको घोषणा र प्रदेश सरकारको सिद्धबाबाको डाँडो काट्ने योजनालाई चुरेको दोहनसँग जोडेर विश्लेषण गरेका छन्। सिद्धबाबा चुरे क्षेत्रमा पर्ने भन्दै उनीहरूले सरकारी योजनाको विरोध गरेका हुन्। तर लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले सिद्धबाबा कृत्रिम पठार आयोजना अघि बढाउनेतर्फ सङ्केत गर्दै फेसबुकमा लेखेका छन्, बजेट कार्यक्रममा प्रस्तुत भएको तराईका नदी खोलाको ढुङ्गा बालुवा वा चुरे उत्खनन गरी निकासी गर्न अनुमति दिने भनेको होइन। सरकारले अघि सार्न खोजेको वातावरणीय अध्ययन गरी ढुङ्गे पहाडलाई खानी क्षेत्रका रूपमा छुट्याई निकासी गर्न अनुमति दिने हो। लुम्बिनी प्रदेश सरकारले यस विषयमा केन्द्र सरकारलाई पहिलेदेखि नै ध्यानाकर्षण गराउँदै आएको हो। कर्णाली प्रदेश सरकारले यस वर्षदेखि गोठालो भत्ता कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। यो कार्यक्रम कर्णालीका 10वटै जिल्लामा लागू हुनेछ। जीवनभरि कृषि पेसामा लागेर 60 वर्ष नागेका किसानलाई पनि प्रदेश सरकारले मासिक रु 500 दिने गरी कृषक पेन्सन कार्यक्रम सञ्चालन गर्ने योजना अगाडि सारेको छ। गोठालो भत्ता कार्यक्रम अन्तर्गत किसानले मासिक रु 1000 प्राप्त गर्नेछन्। भत्ता पाउने गोठालोले भने 5 भैँसी, 50 बाख्रा, 5 चौरी गाई, 50 भेडाको व्यावसायिक पालन गरेको हुनुपर्ने मापदण्ड राखिएको प्रदेश सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री कुर्मराज शाहीले जानकारी दिनुभयो। नेपाल कृषि प्रधान देश भनिए पनि पछिल्लो समय कृषि पेसासहित कृषकलाई हेलाको दृष्टिले हेर्ने गर्न थालिएको छ। कृषि मन्त्री शाहीले भन्नुभयो, कृषि क्षेत्र र यो पेसामा आबद्ध कृषकलाई प्रोत्साहित गरी कृषि पेसाप्रतिको आकर्षण र महत्त्व बढाउने उद्देश्यका साथ सरकारले आगामी वर्ष 2078-79बाट सञ्चालन हुने गरी गोठालो भत्ता कार्यक्रमलाई प्राथमिकता दिने भनिएको हो। उहाँले भन्नुभयो, मन्त्रालयले प्रदेश सभा सदस्य, पालिकाका प्रमुख, कृषि मन्त्रालय अन्तर्गत जिल्लामा रहेका कृषि कार्यालय र यस प्रदेशका कृषि विज्ञ अध्येता र सरोकारवालाहरूको सुझावलाई आधार बनाएर नीतिगत रूपमा योजना कार्यक्रम बजेट तर्जुमा गरेको छ। ती योजनालाई नै प्राथमिकता दिएर प्रभावकारी कार्यान्वयनमा जोड दिनेछौँ। त्यसैगरी प्रदेश सरकारले एक पकेट क्षेत्र, एक प्राविधिक, एक ओडा, एक सिँचाइ पोखरी कार्यक्रम सञ्चालन गर्ने उहाँले बताउनुभयो। उहाँका अनुसार कृषि क्षेत्रको दिगो विकास र समृद्धिका लागि बाली, बागवानी र पशु अनुसन्धान केन्द्रमा विशेष जोड दिइनेछ। पशु तरकारी तथा फलफुल स्रोत केन्द्र पुराना ब्लक कार्यक्रम, सहुलियत कर्जा, ब्याजमा अनुदान, लक्षित वर्ग कार्यक्रमलाई निरन्तरता दिने भएको छ। आगामी वर्ष सल्यानको कपुरकोटलाई तरकारी उत्पादन, रुकुम पश्चिमलाई दुग्ध प्रशोधन, जाजरकोटमा मौरी पालन, जुम्लामा स्याउ तथा ओखर उत्पादन क्षेत्रका रूपमा विकास गर्ने एवं मुगु र डोल्पामा चौरी फार्म निर्माणमा जोड दिने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय कर्णाली प्रदेशले जनाएको छ।